नमस्ते। आज चाहिँ हाम्रो साउन महिनाको दोस्रो सोमबार, आज शिव मन्दिर जाँदैछौँ र आज दिनभरिको भ्लग आज ल्याउँदैछु, यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला।
दोस्रो सोमबार। हेरौँ अब कुन शिव मन्दिर हुन्छ।
Let's see. खास नाडीताल जाने सोच बनाइरहेको छ, हेर्दै जाउँ। अब त्यो बाटोहरू चाहिँ सोध्दै जानुपर्ने छ। अरे अरे बाबा, अरे बाबा, भाइ साहब मार दिया तो हमको तो पता ही नहीं चलेगा। धेरै पछि पछि हिँड्नु हुँदैन यार, गाडीको धेरै पछि पछि हिँड्यो भने यस्तो ब्रेक नहुँदाखेरि, इमर्जेन्सी ब्रेक नहुँदाखेरि चाहिँ डर हुन्छ। त्यही भएर अलिक टाढै हिँड्नुपर्छ है। देख्यो झ्याक्क ब्रेक लगाएर बाटो बचाउनलाई पछाडि मान्छे आएछ भने त बर्बाद हुने खालको स्थिति।
है।
खोलामा त है अहिले त के हो, ठुलो रहेछ त यार, काशी ठुलो बाढी आउँछ त यार यो खोला नि। धेरै राम्रो बाटो बनाएर रहेछ यार। ल
फाइनली हामी नाडीताल आइपुग्यौँ।
यो चाहिँ हो गेट बन्द रहेछ नाडीताल। यो चाहिँ बाहिरको दृश्य रहेको छ नाडीतालको। नमस्कार, जिआरएफ युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ। आज चाहिँ विशेष गरी म चाहिँ नाडीतालको चाहिँ भिडियो यहाँलाई देखाउन खोजिरहेको छु। यो चाहिँ धेरै दिनपछि चाहिँ, धेरै वर्षपछि म यहाँ आएको। यहाँ चाहिँ पहिलो सर्लाहीको पहिलो ताल नै यो नाडीताल थियो। हाम्रो भरत तालले गर्दाखेरि यो ताल पनि ओझेल परेको छ र अहिले फेरि बिस्तारै यो ताललाई विकास गरेको देखिन्छ। सरसर्ती यहाँ रेलिङहरू पनि राम्रो लगाउनु भएको छ फोटो खिच्ने। यतातिर ठुलो ताल छ। यो तालमा चाहिँ विशेष गरी माछा पनि पालन गरिन्छ र यसरी बोट बिरुवाहरू पनि रोपिएको छ। चारैतिर शीतल ताप्ने ठाउँ पनि रहेको छ भने यता चाहिँ शिव मन्दिर छ, हनुमान मन्दिर पनि रहेको छ।
यो चाहिँ सर्लाहीको चन्द्रनगर गाउँपालिकामा पर्छ। यो विशेष गरी माछा पाल्नकै लागि भनेर बनाइएको पोखरी रहेको छ। अहिले आन्तरिक पर्यटन भित्राउनका लागि चाहिँ केही बोर्डहरू पनि राखिएको छ, केही विकास भएको छ। सर्लाहीको यो पहिलो ताल रहेको छ। यहाँ विशेष गरी माछा पाल्नकै लागि बनाइएको हो। आज चाहिँ यहाँहरूलाई नाडीताल सर देखाउने प्रयास गरिरहेको छु।
यहाँ चाहिँ टिकट काउन्टरको अफिस रहेछ, बोर्ड चढ्नको लागि यहाँबाट प्रवेश गरिन्छ टिकट काटेर। हामी प्रवेश गर्दैछौँ। आज चाहिँ भने राति पानी परेर सबै बोर्डमा पानीले टन्न भरिएको रहेछ। सफा गर्दै हुनुहुन्छ। यो सफा गरिसकेपछि, पानी फालिसकेपछि मात्र सञ्चालन हुन्छ भन्नुभएको छ। हामी चाहिँ आज बोर्ड खेल्न चाहिँ भने पाएका छैनौँ। सर र यहाँहरूलाई यहाँबाट केही दृश्यहरू देखाउने छु।